नमस्कार साथीहरू, इन्भेस्टिङ प्याराडक्स च्यानलमा फेरि स्वागत छ। आज म तपाईँहरूलाई भन्न गइरहेको छु यो अर्निङ पर सेयर भन्ने कुरा, जसको सबैले कुरा गर्छन्, तर के तपाईँलाई थाहा छ त यसले कसरी तपाईँलाई झुक्क्याउन सक्छ भनेर? त्यसैले ध्यान दिएर आज यो भिडियो हेर्नुभयो भने राम्रो कम्पनीमा इन्भेस्ट गरेर नाफा कमाउन सक्नुहुन्छ र गलत कम्पनीमा इन्भेस्ट गर्ने जोखिमबाट बच्न सक्नुहुन्छ। एकछिन सोच्नुहोस् त, तपाईँले कुनै कम्पनीको रिपोर्ट हेर्नुभयो र इपिएस हरेक त्रैमासमा बढेको देख्नुभयो अनि तपाईँलाई लाग्न सक्छ अब नाफा त राम्रै बढ्दैछ, सेयर किनिहाल्नु पर्यो भनेर। तर के तपाईँलाई थाहा छ, कहिलेकाहीँ कम्पनीहरूले लेखा हेरफेर गरेर नयाँ सेयर बेचेर वा केही लुकेका कन्भर्टिबल सेयरहरू राखेर इपिएसलाई जबरजस्ती राम्रो देखाउँछन्। आज म तपाईँलाई देखाउँछु कम्पनीका यस्ता के के चाल हुन सक्छन् जसमा तपाईँ झुकिन सक्नुहुन्छ, जस्तै IPO, FPO, right issue, convertible debentures, deemed equity इन्स्ट्रुमेन्टहरू। यी सबै कुराले कम्पनीको इपिएसमा कसरी असर गर्छ भनेर। सजिलो शब्दमा इपिएस भन्नाले कर तिरेपछि कम्पनीसँग बाँकी रहेको यो वर्षको नाफा कति इक्विटी सेयरमा बाँड्न मिल्छ भन्ने हो। तसर्थ नाफा बढे इपिएस पनि बढ्छ जस्तो लाग्छ। तर कुरा के छ भने कम्पनीले जति बेला पनि नयाँ सेयर थप्न सक्छ। यसमा यस्ता थपेका सेयरले तपाईँको लगानीको हिस्सालाई फितलो बनाइदिन्छन्। जस्तै आइपिओको माध्यमबाट नयाँ सेयर पहिलोपटक बजारमा बेचेर, एफपिओ बजारमा फेरि नयाँ सेयर थपेर, राइट इस्युको माध्यमबाट पुराना सेयरधनीलाई थप सेयर सस्तोमा दिएर, इसोपको माध्यमबाट कर्मचारीलाई सेयर दिएर, कन्भर्टिबल डिभेन्चर्स, प्रिफरेन्स सेयर वा सेयर वारेन्ट जुन पछि गएर सेयरमा परिणत हुने साधनहरू हुन्, यस्ता इन्स्ट्रुमेन्टहरू इस्यु गरेर यी सबैले तपाईँको सेयरको हिस्सालाई फितलो पारिदिन्छन्। वर्षको बिचमा आइपिओ र एफपिओ आउँदा इपिएसमा कस्तो असर पर्छ त? मान्नुहोस् कुनै कम्पनीले वर्षको बिचमा 10 लाख नयाँ सेयर थप्यो, नाफा त खासै बढेको छैन, परिवर्तन पनि भएको छैन, तर सेयर सङ्ख्या बढेपछि इपिएस घट्छ। यस्तो अवस्थामा कम्पनीले के चाल चल्न सक्छ भने यस्तो अवस्थामा व्यवस्थापनले बेसिक इपिएस मात्रै देखाउन सक्छ, जुन वेटेड एभरेज सेयर पुरै समावेश नगर्न सक्छ। आर्थिक वर्षको बिचमा इस्यु भएका आइपिओ र एफपिओ सेयरहरूलाई टाइम फ्याक्टर कन्सिडर गरेर इपिएस क्यालकुलेट गर्नुपर्ने हुन्छ। त्यसो नगर्दा इपिएस कम देखिन जान्छ र इपिएसकै आधारमा लगानी गर्ने इन्भेस्टरहरूले कम इपिएस आयो भनेर बेच्न सक्नुहुन्छ, जुन पछि गलत साबित हुन सक्छ। त्यसैले तपाईँले सधैँ औसत सेयर मिलाएर इपिएस क्यालकुलेट गरेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। राइट सेयर आउँदा इपिएसमा कस्तो असर गर्छ त? जब कम्पनीले पुराना सेयरधनीलाई सस्तोमा राइट सेयर दिन्छन्, बजारमा धेरै सेयर आउँछ र भ्यालु अफ राइटको एडजस्टमेन्टले गर्दा सेयरको मार्केट प्राइस पनि घट्छ। राइट सेयर बापतको प्राप्त गर्ने पैसाले तुरुन्त नाफा नबढाएसम्म इपिएस तल झर्छ। इपिएस क्यालकुलेट गर्दा नम्बर अफ आउटस्ट्यान्डिङ सेयरमा बोनस फ्र्याक्सन र टाइम फ्याक्टर एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। यदि यस्तो नगरिएको खण्डमा सही इपिएस रिपोर्ट हुँदैन। धेरैलाई राइट सेयर सस्तोमा पाइयो भनेर रमाइलो लाग्न सक्छ, तर आफ्नो हिस्सा डाइल्युटेड हुन सक्छ भन्ने कुरा बिर्सन्छन्। तात्विक रूपमा भ्यालु अफ राइटको एडजस्टमेन्ट र आफूले राइट सेयर किन्न तिरेको पैसाको हिसाब गर्दा इन्भेस्टरको वेल्थमा खासै केही पनि फरक पर्दैन। कन्भर्टिबल वा डाइल्युटिभ इन्स्ट्रुमेन्टहरूले कसरी इपिएसलाई असर गर्छन् त? जब कम्पनीसँग कन्भर्टिबल डिभेन्चर्स, प्रिफरेन्स सेयर वा सेयर वारेन्ट छन् भने ती पछि गएर सेयरमा परिणत हुन्छन्। कम्पनीले बेसिक र डाइल्युटेड इपिएस दुवै देखाउनुपर्छ, तर धेरै लगानीकर्ताले डाइल्युटेड इपिएस हेर्दैनन्। मेरो सुझाव के छ भने डाइल्युटेड इपिएस सधैँ हेर्नुहोस्। बेसिक र डाइल्युटेड इपिएसमा धेरै फरक छ भने त्यसले भविष्यमा तपाईँको हिस्सालाई फितलो पार्ने सङ्केत हुन सक्छ। डिम्ड इक्विटी इन्स्ट्रुमेन्टहरू हुन सक्छन् कम्पनीसँग। कहिलेकाहीँ कम्पनीसँग कन्भर्टिबल बोन्ड जस्ता साधनहरू हुन्छन् जुन अहिले सेयर होइनन् तर भविष्यमा निश्चित सेयरमा परिणत हुन्छन्। यस्ता इन्स्ट्रुमेन्टहरू हेर्दा लोन जस्तो देखिए पनि यसका मेजर हिस्सा इक्विटी पोर्सनले कभर गरेको हुन सक्छ, जसले इपिएसलाई डाइल्युसन गर्न सक्छ। यस्तो हिडन डाइल्युसनको कुरा धेरैले बुझ्दैनन् अनि इपिएस राम्रो देखियो भनेर लगानी गरेर फस्न सक्छन्। अब इपिएस जाँदा के के कुराहरू हेर्नुपर्छ त? अब इपिएस देख्न साथ विश्वास नगर्नुहोस् र यी सबै कुराहरू मिलेका छन् कि छैनन् अथवा यी सबै कुराहरूलाई मिलाएर हेर्नुहोस्। जस्तै यो वर्ष कुनै ठुलो आइपिओ, एफपिओ, राइट इस्यु छ त? कर्मचारीलाई इसोप बाँडिएको छ अथवा कर्मचारीलाई सेयर बाँडिएको छ, कन्भर्टिबल वारेन्टहरू जारी भएका छन् कि छैनन्, बेसिक इपिएस र डाइल्युटेड इपिएस दुवै कम्पनीले रिपोर्ट गरेको छ कि छैन, वेटेड एभरेज सेयर हिसाब सही तरिकाले गरिएको छ कि छैन, नयाँ सेयरबाट आएको पैसा नाफा बढाउन प्रयोग भएको छ कि छैन, यी सबै कुराहरू हेर्नुपर्ने हुन्छ। कम्पनीको सेयर सङ्ख्या बढी भयो भन्दैमा तपाईँलाई बढी फाइदा हुने होइन। इपिएस एउटा सङ्केत मात्रै हो। इपिएस धेरै रेकर्ड भयो भनेर हेडलाइन देखेर खुसी नहुने, भित्र के छ भनेर एनुअल रिपोर्ट पनि हेर्ने गर्नुहोस्। यस्ता चालबाजीबाट जोगिन थुप्रै रमाइला उदाहरणहरू म तपाईँलाई अरू भिडियोमा पनि देखाउँछु। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र यस्तै राम्रा लगानीका टिप्सको लागि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अब अर्को भिडियोमा भेटौँला।
धन्यवाद।